नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई पोखरा युनिभर्सिटी, जुन युनिभर्सिटी भनेको नेपालमा सबैभन्दा धेरै स्कलरसिपको कोटा भएको युनिभर्सिटी पनि हो, धेरै विद्यार्थीलाई स्कलरसिपमा पढाउने युनिभर्सिटी पनि हो, जसले चाहिँ स्नातकोत्तर मास्टर लेभलको प्रोग्रामको लागि चाहिँ एमबिए को लागि स्कलरसिपको नोटिस पब्लिस गरिसकेको छ। यो नोटिस कहिले पब्लिस गरेको हो त भन्दा 2081 साल फागुनको 21 गते बुधबार पब्लिस गरेको नोटिस हो, जसमा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ पोखरा विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गतको आङ्गिक 20% छात्रवृत्ति तथा चाहिँ सम्बन्धन प्राप्त 10% छात्रवृत्ति कलेज तथा महिलाहरूको लागि चाहिँ यो स्नातकोत्तर भनेर भनेको छ। र यहाँ चाहिँ के भनेको छ त भन्दा छात्रवृत्ति सार्वजनिक विद्यालयमा कम्तीमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरूलाई आधारभूत रूपमा लक्षित रहेको छ भनेर भनेको छ। सार्वजनिक विद्यालय र संस्थागत विद्यालयबाट एसई वा एसएलसी पास गरेका उम्मेदवारहरूलाई पनि सशस्त्र प्रतियोगितामा सामेल हुनेछ भनेर भनेको छ। तपाईँले प्राइभेट स्कुल पढ्नु भएको छ भने पनि पाउनुहुन्छ भनेर बुझ्नु पर्यो। छात्रवृत्तिका प्रकारहरू चाहिँ खुल्ला छात्रवृत्ति, स्थानीय छात्रवृत्ति, दलित, आदिवासी जनजाति, दुर्गम, त्यसै गरी अपाङ्ग सहित तथा जनआन्दोलन घाइते, त्यसै गरी शिक्षक कर्मचारी सन्तति र मधेसी समुदायको छात्रवृत्ति छ। यसरी बुझ्नु पर्यो तपाईँले है। अब यहाँ हेर्नु है, सार्वजनिक विद्यालयमा कम्तीमा यो बोल्ड गरेको यो हरियोको हामी पढौँ एकछिन। 6 देखि 10 सम्म अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेका आवेदक विद्यार्थीहरूले खुल्ला छात्रवृत्ति, स्थानीय छात्रवृत्ति, दलित छात्रवृत्ति, जनजाति छात्रवृत्ति, दुर्गम छात्रवृत्ति, अपाङ्ग सहित घाइते पीडित छात्रवृत्ति, मधेसी समुदाय छात्रवृत्तिमा आवेदन गर्दा अनिवार्य रूपमा दिएको अनुसूची 2 को फारममा नै कम्तीमा कक्षा 6 देखि कक्षा 10 सम्म सार्वजनिक विद्यालयमा अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेको पुष्टि हुने गरी सिफारिस पेश गर्नुपर्नेछ भनेको छ। अनुसूची 2 को तपाईँले चाहिँ यो फर्म हुन्छ त्यो भर्नुपर्छ है स्कलरसिपको लागि। र हामी यहाँ कोटा हेर्छौँ है त। सुरुमा चाहिँ अब यो एमबिए को लागि हो। एमबिए को लागि चाहिँ अब स्कुल अफ बिजनेस यो पोखरामै रहेको छ मेन लेखनाथमा, यो चाहिँ 11 कोटा रहेछ एमबिए फुल टाइमको लागि। त्यसै गरी चाहिँ अरू अब काठमाडौँमा भएका कलेजहरूको लागि, त्यसै गरी चितवनमा भएको, ललितपुरमा भएका कलेजहरूको लागि पनि विभिन्न कोटाहरू छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। पियु एफिलेटेड कलेजहरू हुन् यिनीहरू। र स्कलरसिप कोटा भनेको टोटल चाहिँ 116 जनाले तपाईँले स्कलरसिपमा पढ्न पाउनुहुने रहेछ। यसको लागि चाहिँ तपाईँको इन्ट्रान्स इक्जाम पनि दिनुपर्छ र तपाईँले अनलाइनबाट फर्म पनि भर्नु पर्यो है। अनलाइनबाट फर्म भर्दाखेरि चाहिँ तपाईँको यहाँ हेर्नु होला पैसा बुझाउने भाउचर चाहिँ कुन खातामा रहेछ त भन्दा faculty of management study PU, Kamana Sewa Vikas bank limited, Dhungepatan Pokhara, यो खाता नम्बर यति छ है। 2000 रुपियाँ लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। एमबिए, एमएससिएम, एमसिएसआई को परीक्षा एउटै मिति र समयमा हुनेछ भनेको छ। यसको चाहिँ सिम्याटको इन्ट्रान्स जस्तै हो है। सेम सिम्याटको तपाईँले तयारी गरेर राख्नु भएको छ भने त्यसबाट दिँदा हुन्छ। अब यहाँ इलिजिबिलिटी भनेर चाहिँ एमबिए प्रोग्रामको लागि के भनेको छ त भन्दाखेरि applicant must have bachelor degree or equivalent with 15 years of formal education, 12 year of schooling and 3 years graduation in any discipline with minimum CGPA 2 भनेको छ र second division or 45% in bachelor level भनेर भनिदिएको छ। यति तपाईँको चाहिँ क्राइटेरिया मिट गर्नुहुन्छ, 2 जिपिए ल्याउनु भएको छ अथवा चाहिँ सेकेन्ड डिभिजन 45% ल्याउनु भएको छ ब्याचलरमा भने तपाईँ भिड्न पाउनुहुन्छ भनेर भनेको छ है। र अब तपाईँले चाहिँ दुर्गम क्षेत्रको भनेर चाहिँ अब यो 9वटा जिल्लाहरू छन्, यो कुरा याद गर्नु पर्यो। तपाईँले चाहिँ पिछडिएको क्षेत्रबाट तपाईँले एप्लिकेसन दिने हो भने त्यसै गरी शिक्षक कर्मचारीहरूको लागि चाहिँ यो छ। र तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा सार्वजनिक विद्यालयमा अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेका सबै उम्मेदवारले अनलाइन दरखास्तका साथ दिएका कागजातहरू पेश गर्नुपर्छ भनेर भनेको छ। त्यसै गरी चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ संस्थागत वा निजी विद्यालयमा अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गरेका सबै उम्मेदवारहरूले अनलाइन दरखास्त साथ दिएका बमोजिमका उसहरू गर्नु पर्यो भनेको छ। र फर्म भर्ने इम्पोर्टेन्ट मितिहरू है, यहाँ फर्म भर्ने मिति भनेको 2081 11 महिना 22 गते बिहिबारदेखि 12 महिना 17 गते भनेको चैतको 17 गतेसम्म आइतबारसम्म छ। र इक्जाम चाहिँ तपाईँको 12 महिना 20 गते बुधबार 7 बजेदेखि 10 बजेसम्म हुन्छ भनेको छ। परीक्षाको किसिम लिखित हुन्छ, वस्तुगत टिक लगाउने हुन्छ सबै। तपाईँको समय भनेको 3 घन्टाको हुन्छ र स्थान भनेको चाहिँ अब काठमाडौँमा पोखरामा हुन्छ है, यो कुरा ख्याल गर्नु पर्यो। तपाईँको चाहिँ अब सिलेबसहरू के के हुन्छ त भन्दा भर्बल एबिलिटीको भनेको चाहिँ तपाईँको न्युमेरिकल एनालोटिक न्युमेरिकल क्वेसनहरू अथवा आइक्यूको क्वेसनहरू भनेर बुझ्दा हुन्छ। क्वान्टिटेटिभ एबिलिटी भनेको चाहिँ अब न्युमेरिकल कुराहरू भयो, लजिकल रिजनिङको र जनरल अवेरनेस भनेको जिकेको है। यो सबैको राम्रो पिडिएफ नोट पनि हामीसँग छ। पिडिएफ नोटको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। आइक्यू र जिके भनेर बुझ्दा हुन्छ, तपाईँले अरू केही बुझ्नु पर्दैन है।
अब जस्तो भर्बलमा चाहिँ तपाईँको जस्तो त्यही अब प्रोफिट एन्ड लसबाटै हो, त्यसपछि चाहिँ तपाईँको टाइम एन्ड वर्कबाट त्यस्तो त्यो न्युमेरिकल रिजनिङका क्वेसनहरू आउने हुन् कि यो। त्यसपछि अब लजिकल यो फिगर एनालोजीहरू पनि आउँछ कुनै कुनै होइन। लजिकल रिजनिङमा चाहिँ तपाईँको क्वान्टिटेटिभ एबिलिटी भनेको चाहिँ अब मेट्रिक्सको न्युमेरिक फर्ममा आउँछ होइन। जेनरल अवेरनेस भनेको जीके भइहाल्यो है, जेनरल नलेजको कुराहरू भयो। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु। तपाईँहरूलाई राम्रो सिम्याटको पियु म्याटको इन्ट्रान्स नोट चाहिएको छ भने पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.